Welcome to episode 6 of our CSS Flexbox सिरिजमा। यो एपिसोडमा हामी दुईटा प्रपर्टीको बारेमा हेर्दैछौँ। एउटा हो फ्लेक्स डिरेक्सन र अर्को चाहिँ फ्लेक्स ऱ्याप। फ्लेक्स डिरेक्सनको बारेमा धेरै नै हामीले भनिसकेका छौँ र यसमा दुईवटा भ्यालु चाहिँ अझै हेर्न बाँकी छ है। यसमा टोटल चारवटा भ्यालुहरू चाहिँ राख्न सक्छौँ। सो यो के रहेछ यसको बारेमा हेरौँ। फर्स्टमा चाहिँ हाम्रो प्रिभियस एक्जाम्पलको कोडलाई मैले रिमुभ गरिदिएँ है, यिनीहरू क्लियर गरिदिउँ न्याप बारको बारेमा। र यसमा पनि फ्लेक्स आइटम मात्रै दिउँ, 1 2 3 हरू यिनीहरूलाई हटाइदिउँ। अनि यसमा यो रो हटाइदिउँ, यो गरौँ। यसमा यो फ्लेक्स अलाइन सेल्फहरू सबै एकदमै क्लियर गरिदिउँ है त सबै कुराहरू। सिम्पली एउटा कन्टेनर छ र त्यसमा आइटम छ, अलाइन सेल्फ अलाइन आइटम्स केही पनि युज गरेका छैनौँ। अब हेरौँ हामी फ्लेक्स डिरेक्सनको बारेमा है। फ्लेक्स डिरेक्सन केही पनि नदिँदाखेरि बाई डिफल्ट रो हुन्छ, यो हामीलाई सबलाई थाहा नै छ। एउटा हुन्छ रो है, अब यसमा अर्को हुन्छ कलम हैन, अनि अर्को हुन्छ रिभर्स भन्ने है। जस्तै कलम रिभर्स गरिदिनु भयो भने रिभर्स गरिदिनु भयो भने अब 1 2 3 छ नि, यो चाहिँ रिभर्स भएर 3 2 1 हुन्छ। सिमिलरली कलमलाई यसरी रोलाई पनि फ्लेक्स डिरेक्सन रोलाई पनि रो रिभर्स गर्न मिल्छ। यसमा पनि सबै आइटम यता राइटतिर गएर उल्टो अर्डरमा चाहिँ रिभर्स अर्डरमा चाहिँ यसरी अलाइन हुन्छ। सो फ्लेक्स डिरेक्सनमा यही चारवटा भ्यालु चाहिँ राख्न मिल्छ है। अब हेरौँ अर्को प्रोपर्टी फ्लेक्स ऱ्याप भन्ने। त्यसको लागि अहिलेको लागि फ्लेक्स डिरेक्सन रो गरिदिएँ है। अनि यसको अलाइन आइटम्सलाई चाहिँ स्ट्रेच गरिदिउँ सो that यो तलसम्म स्ट्रेच हुन्छ। तलसम्म स्ट्रेच हुनको लागि हामीलाई थाहा छ हाइट दिनु हुँदैन, हाइट नदिएपछि यसरी स्ट्रेच हुन्छ। अनि अर्को आइटम पनि बनाऊ है त, जस्तै आइटम 3 4 5 एन्ड 6। यसको उस चाहिँ अलिकति धेरै दिउँ, यसको विड्थ चाहिँ 8 दिउँ, 80 दिउँ हैन, 70 दिँदा पनि त्यति नै भयो। अनि फ्लेक्समा चाहिँ कस्तो हुन्छ भने सबै आइटम सकेसम्म यहीँ कचाकुचुक गरेर एउटै ठाउँमा एडजस्ट भएर बस्न खोज्छ कि फ्लेक्स आइटमहरू। जस्तै होइन 70 दिँदा नि 80 दिँदा नि यो यत्तिकै मिलाएर सकेसम्म चाहिँ मिलाएरै बस्छ। तर अति धेरै भयो होइन, 120 भयो, ल 120 दिँदा पनि यति नै बस्यो। Let's say 120 जस्तै 100 दिउँ है त, अहिलेलाई 100 दिउँ होइन, यत्तिकै अट्नेसम्म चाहिँ यो अटेरै बस्छ। अझै धेरै थप्दै गयो भने चाहिँ यो ओभरफ्लो हुन्छ के। 7 8 ल अझै पनि यो मिलेर बस्न खोज्छ है। विड्थ जति दिँदा पनि यसले सकेसम्म विड्थलाई चाहिँ डिस्कार्ड गरिदिन्छ, विड्थलाई चाहिँ यसले बाल दिँदैन र आफ्नो आइटम अट्नेसम्म यसले घटाएर यसरी कचाकुचुक्क भएर बस्न सक्छ। आइटम 9 दिउँ है त, के हुन्छ, ल 9मा नि बस्यो, अलि धेरै दिउँ 10 11 ल अब चाहिँ अति भयो होइन, आइटम नै अट्दै नअट्ने केसमा चाहिँ यसरी कन्टेनरभन्दा बाहिर गइदिन्छ क्या, यसलाई भन्छ ओभरफ्लो भन्छ होइन, कन्टेनरभन्दा पनि बाहिर जान्छ। यो केसमा चाहिँ आइटमलाई म कन्टेनरभित्रै राख्छु भन्ने केसमा चाहिँ हामीले फ्लेक्स ऱ्याप भन्ने प्रपर्टी युज गर्नुपर्छ। यसको नाम हो फ्लेक्स ऱ्याप। ऱ्यापमा चाहिँ ऱ्याप गरिदिनुहोस् यसरी। अब चाहिँ यसले आफ्नो विड्थ जति दिएको छ त्यति लिन्छ क्या है, कचाकुचुको भएर बस्दैन। जति विड्थ नअट्ने बित्तिकै यो तल गइहाल्छ कि। जस्तै यसमा 80 दिउँ कस्तो हुन्छ, ल 80 दियो भने 80 मात्रै लियो। अब यति स्पेसमा हेर्नुहोस् त, यति स्पेसमा 80 पिक्सलको अट्दैन नि त आइटम, त्यही भएर यो तल जान्छ हैन। एकदमै सिम्पल छ। यसरी तल जाने ऱ्याप हुने कारणले यसलाई फ्लेक्स ऱ्याप भनिन्छ। यसमा चाहिँ बाई डिफल्ट चाहिँ नो ऱ्याप भन्ने हुन्छ है। यसरी नो ऱ्याप लेखिदिनु भयो भने यो ऱ्याप हुँदैन हैन, जुन चाहिँ यसरी डिफाइन नगरे पनि भयो। डिफल्ट भ्यालु चाहिँ नो ऱ्याप हुन्छ, त्यसपछि ऱ्याप हुन्छ र अर्को लास्ट भनेको रिभर्स हुन्छ। यसमा पनि यसरी रिभर्स भएर बस्छ, 9, 10, 11, 5 ठ्याक्कै अर्डर चाहिँ यसरी उल्टो भएर बस्छ है। 1 2 3 4 5 6 7 9, यता ठुलो चाहिँ तलको आइटम चाहिँ माथि आएर बस्यो। यसरी चाहिँ रिभर्स भएर पनि बनाउन सकियो फ्लेक्स ऱ्यापमा। ल साथीहरू, यो एपिसोडमा हामीले दुईवटा प्रोपर्टी हेऱ्यौँ। I think बुझ्नुभयो होला, एकदमै इजी थियो यो एपिसोड चाहिँ। र च्यानललाई यदि अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने प्लिज प्लिज सब्सक्राइब गरिदिनु होला। म तपाईँहरूलाई अर्को एपिसोडमा बब्बाल दामी कन्टेन्ट लिएर आउँछु। त्यतिन्जेलको लागि बाई।